सङ्घीयता लागू भइसकेपछि आज हरेक ठाउँ, हरेक जिल्ला, हरेक क्षेत्र, हरेक पालिकाहरूमा विकास निर्माणदेखि लिएर शिक्षा स्वास्थ्यलाई बढी फोकस गरेर हामीले काम गर्दै आइराखेका छौँ। हामी जनप्रतिनिधिहरू एकदमै लागेर काम गरिराखेका छौँ र यो गरेका कामहरूको यसको मूल्याङ्कन आज पत्रकार मित्रहरूले गर्दै आउनुभएको छ र यसैको फलस्वरूप आज भीमेश्वर नगरपालिका र दोलखा जिल्लालाई नै एउटा चाहिँ सबैको सामु चिनाउने काम पनि पत्रकार महासङ्घ, पत्रकार मित्रहरूले गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। आज पत्रकार भनेको देशको चौथो अङ्ग हो र तपाईँहरूको चाहिँ अहिले विभिन्न चाहिँ आन्दोलनहरू भइराखेको छ। कतिपय आन्दोलनहरूमा पत्रकारहरूको चाहिँ सुरक्षा भएको छैन। त्यो पत्रकारहरूलाई पनि ढुङ्गामुढा गर्ने, पत्रकारहरूको चाहिँ क्यामेराहरू खोस्ने र पत्रकारहरूलाई पनि भित्रै राखेर जलाउने काम अहिले यो आन्दोलनमा देखिएको छ। उच्छृङ्खल बढिराखेको छ। त्यति गर्दाखेरि पनि पत्रकारहरू एउटा संयमित भएर देशको चौथो अङ्ग भएर यहाँले चाहिँ रिपोर्टिङ गर्ने, यहाँले चाहिँ विभिन्न चाहिँ लेख्ने कामहरू गर्नुभएको छ। होला कोही कोही पत्रकारहरूले अलिकति बढी चाहिँ नेगेटिभ हिसाबले लेख्नुहुन्छ र त्यो नेगेटिभ हिसाबले लेख्दाखेरि र त्यो चाहिँ नेगेटिभ भन्दा नि तपाईँ हामी सबै चाहिँ अलिकति पोजिटिभ हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ। ठिक छ, स्थानीय तहका अथवा प्रदेश सरकार अथवा चाहिँ सङ्घीय सरकारले काम गर्दै जाँदाखेरि कतिपय कामहरू चाहिँ त्रुटि पनि हुनसक्छ। त्यो त्रुटिलाई सच्याउने काम चाहिँ पत्रकार मित्रहरूले गर्नुपर्छ र त्यो त्रुटिलाई सच्याउने तपाईँले चाहिँ कम्तीमा जनप्रतिनिधिहरूलाई अलिकति चाहिँ सूचीकृत गराउने, उहाँहरूका यहाँका चाहिँ विकास निर्माणको यहाँका कमी कमजोरीहरूलाई औलाउने काम पत्रकार मित्रहरूले गरिदिनु भयो भने जनप्रतिनिधिहरूले पनि सच्चिने मौका पाउनुहुन्छ। त्यसकारण पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण भूमिका रहेको छ। हामीले यही चाहिँ अहिले बागमती प्रदेश अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गत प्रादेशिक अस्पताल जुन पशुपति चौलागाई स्मृति अस्पताल छ, यो अस्पतालमा अहिले चाहिँ सेवा विस्तार हरेक वर्ष चाहिँ थपिँदै गइराखेको छ। यो कुराको पनि तपाईँहरूले चाहिँ यो आज मिडिया मार्फतबाट जानकारी गराउनु भयो भने दोलखालीवासीहरूलाई चाहिँ अझ सहज हुन्छ। उदाहरणको लागि आज हामीले चाहिँ डायलिसिस मेसिनको चाहिँ समुद्घाटन गऱ्यौँ। त्यो डायलिसिस मेसिन समुद्घाटन गरिसकेपछि अब दोलखालीहरूले, हामीले यहाँका नागरिकहरूले अब डायलिसिस गर्नको लागि धुलिखेल अथवा चाहिँ भक्तपुर काठमाडौँसम्म जानु पर्दैन, यहीँबाट चाहिँ सेवा उपलब्ध हुन्छ। यो कुरा तपाईँहरूले चाहिँ अलिकति फोकस गर्दै जानुभयो भने यहाँबाट गएर काठमाडौँ गएर डेढा जमाएर त्यहाँ चाहिँ आर्थिक व्यवहार चाहिँ बढी चाहिँ लिएर उहाँले चाहिँ आफ्नो घरमा जे मिठो मसिनो जे छ खाएर उपचार गर्न पाउनु भएको थिएन, काठमाडौँसम्म जानु पर्थ्यो उपचारको सेवा लिनको लागि। अब यही चाहिँ पशुपति स्मृति अस्पतालमा त्यसको चाहिँ सेवा सुरु भएको छ। त यो दोलखालीवासीहरूको लागि चाहिँ यो एउटा चाहिँ सेवाको हिसाबले राम्रो चाहिँ सुरुवात भएको छ। त्यसै गरी मैले मन्त्रालय सम्हालिसकेपछि यही अस्पतालमा सिएम मेसिन पठाइयो। त्यसै गरी अन्य मेसिनहरू औजार उपकरण पठाएर अब चाहिँ अर्थोपेडिकको पनि अपरेसन यही अस्पतालमा सुरु भइसकेको छ र त्यहाँको चाहिँ थप मागलाई पनि सम्बोधन गर्नको लागि 82-83 को बजेटमा मैले बजेटमा समावेश गरेको छु र यो वर्ष पनि हामीले केही चाहिँ रकमहरू रकमान्तर गरेर यो अस्पतालको रिक्वायरमेन्टलाई पुरा गर्ने काम हामीले थालनी गरेका छौँ र अन्य आधारभूत अस्पतालहरूलाई पनि अब टेलिमेडिसिनबाट उपचार गर्नुपर्छ भनेर हामीले कार्यक्रममा समावेश गरेका छौँ र बजेटमा राखेका छौँ। त्यति मात्र नभइकन पत्रकारहरूको अब स्वास्थ्य बिमा स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ भनेर यसपालि हामीले तपाईँहरूको चाहिँ त्यो स्वास्थ्य बिमाको लाग्ने प्रिमियम बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले हामीले चाहिँ बजेट राखेका छौँ र तपाईँहरूको चाहिँ स्वास्थ्य बिमालाई जुन लाग्ने रकम छ यसपालिबाट बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बागमती प्रदेशभित्रका सम्पूर्ण चाहिँ श्रमजीवी पत्रकारहरूको चाहिँ स्वास्थ्य बिमा गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। धेरै कामहरू हामीले चाहिँ यसपालि विगतका मन्त्रीज्यूहरूले गरेका कामहरूलाई निरन्तरता दिँदै यसपालिबाट हामीले नयाँ कार्यक्रमहरू लिएर आएका छौँ। अहिले दिन प्रतिदिन महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट दिनको 4 जनाको दरले चाहिँ मृत्यु भइराखेको छ। उहाँहरूलाई चाहिँ अझ उपचारमा सहज होस्, आर्थिक व्यवहार अलिक कम होस् भनेर विगत वर्षमा 50,000 दिएको थियो भने यो वर्ष हामीले थप 50,000को व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ महिला स्वयंसेविकाहरूको लागि सञ्चार खर्च भनेर यसपालि 1,000 रुपियाँ बजेटमा व्यवस्थापन गरेका छौँ। र त्यसै गरी अब हामी डिजिटलाइजमा जानुपर्छ।
डिजिटल हेल्थलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर यसपालि हामीले चाहिँ डिजिटल हेल्थको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। हरेक चाहिँ हाम्रा प्रादेशिक अस्पतालहरूमा EMR EHR का कार्यक्रमहरू राखेका छौँ, त्यसलाई बजेट राखेका छौँ र यस्ता धेरै कार्यक्रमहरू राखेका छौँ। यो कुरा अहिले निजी अस्पतालभन्दा पनि सरकारी अस्पतालमा दिन प्रतिदिन बिरामीहरू चाप बढेको छ। त्यहाँ दक्ष चिकित्सकहरू हुनुहुन्छ, सेवाग्राहीहरूलाई चाहिँ सहज ढङ्गले सेवा दिनुभएको छ।